तपाईँसँग अहिले कतिवटा माउ?
हामीसँग अहिले 18-19 पाउँछ।
हजुर, ए 18-19 माउलाई चाहिँ कतिवटा बिर राख्नुहुन्छ?
हामीले अहिले दुईवटा बिर राखेको छौँ।
दुईवटा बिर है।
केजमा यो ल्यान्ड्रेसको बिर हो।
ल्यान्ड्रेसको बिर यिनीहरू चाहिँ साह्रै
हजुर, यो तपाईँको 18 महिना पुग्यो।
18 महिनामा यत्रो ड्युरो र ल्यान्ड्रेसको क्रस, यस्तो दामी दामी पाठा।
हजुर हजुर, यो तपाईँको त्यही 70, अलिक 70 डेज 75 डेजको हो।
ए 75 70,
40-45 दिनकै पाठा हो।
ए 40-45 पाठा टन्नै।
अनि हेमसारको क्रस छ।
ए यो हिमसार क्रस।
हजुर
ए हेलो हाई नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ फिट एन्ड फाइन छु। न्यू डे न्यू भ्लग, नयाँ दिन नयाँ भ्लगमा मेरो च्यानलमा फेरि उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ रहनेछ बङ्गुर फार्मिङ भिजिटको। आजको मेरो बङ्गुर फार्मिङ भिजिट चाहिँ इन्डियाको दार्जिलिङ बुङकुलुङबाट म चाहिँ इलामको सूर्योदय नगरपालिका तिनखुटे भन्ने जग्गामा चाहिँ जाँदैछु। सूर्योदय नगरपालिका कति हो नम्बर चाहिँ मलाई त्यति थाहा भएन, त्यहाँ गएर थाहा हुनेछ। र त्यहाँ गएर चाहिँ आज विशेष गरेर बङ्गुर फार्मिङको बारेमा म धेरै भिडियोहरू अपलोड गर्नेछु र त्यहाँ कस्तो कस्तो प्रकारको बङ्गुरहरू छ, कुन कुन जातको र पाठापाठीको दाम कति, अनि पाठापाठीहरू चाहिँ कति कति टाइम पुगेपछि चाहिँ कति समयमा चाहिँ पाठापाठी सेल गर्न सकिन्छ त्यसको बारेमा, र त्यहाँको खोरहरूको बङ्गुर खोरको संरचना, त्यहाँको ओनर हुनुहुन्छ हाम्रो फुर्बाजोजो, फुर्बाजोजोसँग भेटेर म कुराकानी गर्नेछु र त्यहाँको चाहिँ के कस्तो छ त्यहाँको बुझेर चाहिँ म भिडियोहरू निरन्तर गर्नेछु। मेरो भिडियोलाई फुल वाच गरिदिनु होला र मेरो भिडियोमा न्यू कोही सब्सक्राइबर हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ मेरो भिडियोमा जोडिनु होला र मेरो च्यानलको बेल आइकनलाई अल गरेर राख्नु होला। फेरि पनि म यस्तो भिडियोहरू पुरा लिएर आउनेछु, तपाईँहरूलाई एकदमै फाइदा हुनेछ। यो जति पनि बङ्गुर फार्मिङ व्यवसायको प्लानिङमा हुनुहुन्छ र गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ केही न केही ज्ञान पक्का पनि प्राप्त हुनेछ मेरो भिडियोबाट। सो भिडियोलाई निरन्तर गर्नेछु त्यहाँ गएर। अहिलेको लागि चाहिँ डन। नमस्ते साथी, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, म चाहिँ सागर यादव, पूर्व बङ्गुर फार्मको सञ्चालक।
हजुर हजुर
हाम्रो बङ्गुर फार्म चाहिँ सूर्योदय नगरपालिका 3 तिनखुट्टे, लकी डेरीको अपोजिट।
हजुर, तिनखुटे अपोजिट है,
हजुर, अपोजिट भन्दा बिहाइन्ड हो, पछाडिपट्टि झिल जाने बाटो, हाइवेदेखि त्यही 100 मिटर, 100 मिटर अलिक पर्दैन, 50 मिटर भित्री हो,
झिल जाने बाटो है। हजुर, लगभग पशुपति नगरदेखि कति किलोमिटर?
4 किलोमिटर।
4 किलोमिटर। ल ठ्याक्कै 4 किलोमिटर। तपाईँसँग अहिले कतिवटा माउ?
हामीसँग अहिले 18-19 पाउँछ।
हजुर, ए 18-19 माउलाई चाहिँ कतिवटा बिर राख्नुहुन्छ?
हामीले अहिले दुईवटा बिर राखेको छौँ, एज अनुसारको राखेको छौँ।
दुईवटा बिर है, एज अनुसार।
ठुलोलाई ठुलो, सानोहरूलाई सानै बिर छ।
हजुर हजुर। अनि तपाईँको यो बङ्गुर फार्ममा चाहिँ कुन कुन जातको बङ्गुरहरू हाल्नु भएको छ?
हामीसँग अहिले ल्यान्ड्रेस, ड्युरोप अनि हेमसारको प्योर ब्रिडमा पनि आउँछ, क्रसमा पनि छ।
हजुर हजुर हजुर। पाठापाठी चाहिँ बाह्रै मास एभाइलेबल?
हजुर, हामीसँग एभाइलेबल नै छ।
हजुर। वाट्सएप नम्बरबाट कल गरेर आउन सकिन्छ, अगाडि बुकिङ पनि हुन्छ है।
हजुर, सकिन्छ। हजुर, प्री बुकिङ पनि हुन्छ।
भनेपछि पाठापाठीको उचित मूल्य चाहिँ कस्तो तरिकाले दिनुहुन्छ होला?
हामीले कस्तो छ भने हामीसँग अहिले 2-2.5 महिनाको पाठा बनाएर बेच्छौँ।
हजुर
ठुल्ठुलो पाठा सबै यहाँबाट
हजुर
डिवर्मिङको दबाईहरू डिवर्मिङ गरेर मजाले चारो लाग्ने, चारो लगिरहेको पाठा नै बेच्छौँ।
हजुर, साह्रो लाग्ने। हजुर हजुर हजुर।
त्यो चाहिँ हामीले 7, 7.5ले बेचिरहेको छौँ।
ए एभरेज है, आइसी 7.5।
हजुर, एभरेजमा। अनि बल्कमा लानेलाई छुट्टै मिलाएर नै छ।
हजुर। पाठापाठी पनि एकदमै राम्रो छ, म तपाईँहरूलाई पाठापाठी पनि देखाउँदैछु।
हजुर,
अब भिजिट गरौँ है घरमा।
हस्, हुन्छ।
हुन्छ, thank you. यो साइजकोहरू चाहिँ यस्तो दामी दामी पाठा, यो साइजको चाहिँ लगभग 7.5, 7, 7.5मा है।
हजुर,
यिनीहरू चाहिँ ड्युरो,
यो ड्युरोप र ल्यान्ड्रेसको क्रस छ यसमा।
ए ड्युरो र ल्यान्डसको क्रस, यस्तो दामी दामी पाठा।
हजुर, यो तपाईँको त्यही 70, अलिक 70 डेज 75 डेजको हो।
ए 75 70 भनेपछि यिनीहरू सबै यिनीहरूको।
हजुर, यो 45 डेजमा माउबाट छुट्याएर योलाई अहिले चारो पुरै लगाएर योहरूलाई जुका नलेको दबाई सबै गरिसकेको।
हजुर हजुर, सबै गरेर है, एकदमै राम्रो रहेछ तपाईँको जुका नम्लेको पनि। अनि फेरि यिनीहरू जस यिनीहरूको लिभर पनि राम्रो सेट भइसकेको।
हजुर, सब योलाई भ्याक्सिन पनि भेटेको छ। अब भोलि स्वाइन फिभरको भ्याक्सिन।
ए ए ए स्वाइन फिभरको भ्याक्सिन पनि, त्यसो भने त बहुतै राम्रो।
हजुर,
अब यता यता भिजिट गर्दै जाउँ है।
हस्, हुन्छ। योहरू युरोपको, यो ल्यान्ड्रेसको हेमसारको क्रस छ।
आमाम यो सेता। हजुर, ए यो हिमसार क्रस।
हजुर,
ए यो तपाईँले देख्न सक्नुहुन्छ ड्युरो भन्नुहुन्छ यो रातो है, यो कालो हेमसार क्रस है।
यो कालो हेमसारको, त्योहरू ल्यान्ड्रेस र हेमसारको क्रसमा।
हजुर, एकदमै दामी दामी पाठाहरू यिनीहरू चाहिँ बुकिङ भइसकेको।
हजुर, योहरू सब बुकिङ भइसक्यो। यो सब यो बिरको लागि हो।
हजुर, यो बिरको लागि रेडी गर्दै गर्नुभयो।
यो हजुर, यो अहिले चलिरहेछ, सुरु भयो।
ए अब सुरु भयो है।
यसले दुईवटा तिनवटा मौला भइरहेछ भुँडीमा।
ए यो रातो चाहिँ ड्युरो।
ड्युरोको यो बिट, यो छतौरी हो, यसलाई क्रसको लागि राख्ने।
ए छतरी फर्स्ट है।
हजुर,
यो साइड क्रसिङको लागि रेडी हुँदैछ। यसमा चाहिँ केजमा
केसमा यो ल्यान्ड्रेसको बिट हो।
ल्यान्ड्रसको बिर। यिनीहरू चाहिँ साह्रै
हजुर, यो तपाईँको 18 महिना पुग्यो।
18 महिनामा यत्रो
हजुर, अहिले म सबै।
यस्तो बियरले पनि राम्रोसँग हुन्छ है क्रसिङ।
हजुर,
कस्तो सफा सुग्घरले राख्नुभएको, सबै अगार मजाले सुतिरहेको।
हजुर, यो चाहिँ नयाँ लिएको एमसारको, यो माउकै लागि किनेर लिएको नि।
ए नयाँ हिंसाको है माउको लागि।
हजुर हजुर, नयाँ दुइटा छ।
ए नयाँ ब्रिड।
यो तपाईँको ड्युरोक र ल्यान्ड्रेसको छ।
यो कति पुगेको हो यत्रो?
यो तपाईँको 22 महिना पुग्यो।
22 महिना।
हजुर, 22 महिना।
भनेपछि कतिचोटि बच्चा दिइसक्यो?
यसले अब भ्याउँदा चौथोमा जान्छ।
चौथोमा है।
हजुर, यो दोस्रो, यो ल्यान्ड्रेसको प्योरमा छ।
ए ल्यान्डस प्योरमा
हजुर हजुर, यो ल्यान्ड्रेस प्योर।
बाच।
यसको चाहिँ कस्तो बर्ड लाइन चाहिँ योक्सर र ड्युरोकको क्रस हो।
ए यो ड्युरो।
अनि भाले चाहिँ यसमा कस्तो भने यसको बाजे र बोजू चाहिँ योक्सर र ड्युरोकको, अनि ऊबाट योक्सर र ड्युरोकको क्रसबाट निक्लेको माउ र बाउ चाहिँ हेम्सार र त्यो दुइटाको ब्रिडको क्रस हो यो चाहिँ।
हजुर हजुर। ए क्रसिङ ब्रिड है, साह्रै ठुल्ठुलो हुँदो रहेछ नि त है।
यो ड्युरोक हो,
ड्युरो ड्युरो सर।
यो हेम्सारको छ एउटा, ड्युरोक छ।
हजुर ड्युरो छ।
यो बच्चा, यो 45-50 दिनको बच्चा।
ए यतापट्टि बच्चा दिएको रहेछ नि त। 45-50को यत्रो ठुल्ठुलो। यो टापटिपी साह्रै राम्रो देखिँदो रहेछ है, मस्त सुतिरहेछ।
हजुर, यसमा 9वटा थियो, 4वटा लगेको छ।
हजुर जाओस्।
यो भुँडीहरू सबै इन्डिया जान्छ।
हजुर। ए सप्लाई चाहिँ तपाईँको इन्डियापट्टि पनि हुन्छ?
यो चाहिँ हजुर, यो चाहिँ मासुको लागि लिएर आएको अस्ति गाउँको मान्छेहरू विशालको रहेछ लिएर पालिरहेको छौँ।
ए मासुको लागि। हजुर। ए मासुको लागि है।
योहरू त्यही 15 दिनको पाठा हो।
ए यो भर्खर दिएको है, 15 दिनको पाठा।
हजुर
15 दिनको पाठा यस्तो मस्त मस्त भइरहेछ। दामी, साह्रै सफा तरिकाले पाल्नुहुन्छ तपाईँहरू है।
हजुर, यो 9 दिन भयो, यो भोलि 10 दिन पुग्छ।
हजुर।
यसको अलिक छिनौटे भयो, यो
ए यो माउ साह्रै ठुलो भइदियो क्या हो है?
माउ ठुलो भन्दा पनि यसले 20वटा पाठा ब्याएको थियो।
20वटा।
अनि 20वटामा साह्रै सानो सानो पाठा ब्याइरहेको थियो। अहिले चाहिँ यो बढिरहेछ, कुनै कुनै बढ्यो, कुनै कुनै खिनौटे भयो।
ए ए अलिक र पनि यसले पचाउँछ, पचाउनु चाहिँ है।
हजुर, अनि यो हामी आफैले खर्च यो चाहिँ योक्सायरको हो।
आफै खट्नुहुन्छ है, काम गर्ने राख्नुहुन्न? ए योक्सर।
यसले 12वटा ब्याएको थियो, त्यही 7वटा चाहिँ मरेको पाठा भयो यसपालि चाहिँ।
हजुर। ए पेटमै।
हजुर, पेटमै मरेको थियो।
ए
अनि अहिले यो 1 महिनाको मात्र यो चाहिँ फेरि पाठा।
माउ पनि 1 महिनाको दुध
हजुर, यो दुध बढी भएर पाठा दह्रो भयो।
हेर्नु न, हेर्नु न, यहाँ सुती सुती दिइरहेछ नि त, यस्तो मस्त।
यहाँ छ यो पनि त्यही 40-45 दिनकै पाठा हो।
ए 40-45 पाठा टन्नै। यिनीहरू चाहिँ भनेपछि बुकिङ गर्न सक्नुहुन्छ?
होइन, यो सबै बुक भइसकेको छ अर्डर।
ए बुक भइसकेछ यिनीहरू, भनेपछि अब ब्याउने मात्रै।
अहिले 3टा 9वटा। हजुर, त्यो पर दुइटाले मात्रै भएको छैन।
ए त्यसको मात्रै पाउन सकिन्छ।
हजुर,
अच्छा अच्छा।
यो छ, यो पनि भइसकेको अर्डर।
हजुर। ए यिनीहरू सबै बुक भइसकेको।
हजुर, योहरू सबै बुक भइसकेको छ।
ल पाठाहरू पनि यस्तो दामी दामी छ अन्त।
योहरू तपाईँको 36 दिनको मात्र हो योहरू चाहिँ।
36 दिनको।
हजुर, यो चाहिँ 4वटा मात्रै बढी दुध भएर छेरिरहेको छ पुरै।
ए यसले चाहिँ चारवटा मात्रै भ्याएको बाबाले अघि भन्नुभएको है?
4वटा मात्रै भएको, यो दोस्रो बेत हो। कोही बेला त्यस्तो हुन्छ, एउटा पनि ब्याउने हुन्छ।
ए ए
योपालि चाहिँ 4वटा मात्रै भएको।
ए
तपाईँको यो 14, त्यही 14-15 महिनाको मात्र हो यो।
ए
अनि यसको चाहिँ
माउहरू चाहिँ साह्रै ठुलो एउटै जात रहेछ है यिनीहरू।
हजुर, यो पनि दोस्रो बेत हो। ल्यान्ड्रेस छ यो, ल्यान्ड्रेस र ड्युरोको हो यो, त्यो चाहिँ प्योरमै छ।
ए ए त्यो चाहिँ प्योरमा।
अनि यसमा योपालि चाहिँ भाले चाहिँ ड्युरोको लागि अनि यो यतिको आएको छ।
हजुर।
यो चाहिँ 42-43 दिनको पाठा हो।
क्रसिङ पाठाहरू राम्रो आउँदो रहेछ है। एकदम दामी लाग्यो।